नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानल डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामीले नेपाली क्रिकेट जगतका विविध जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ भने पछिल्लो समय टियु क्रिकेट ग्राउन्डमा भइरहेको जुन कन्स्ट्रक्सनको काम रहेको छ प्याराफिट र फ्लड लाइटको, यो बारेमा चाहिँ यहाँहरूलाई विस्तृत जानकारी दिँदै आइरहेका छौँ। र आज पनि बिहानीको समयमा म यहाँको चाहिँ ताजा अपडेट दिनको लागि चाहिँ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र म यो टियु क्रिकेट ग्राउन्डको चाहिँ जुन मेन इन्ट्रान्स रहेको छ त्यहाँबाट चाहिँ भित्र छिर्ने तर्खरमा रहेको छु। र यहाँ आज म यो विषयमा चाहिँ यो भिडियोमा यहाँलाई प्याराफिट सँगसँगै फ्लड लाइटको विशेष रूपमा कुरा गर्नेछु। फ्लड लाइट किन अन्यल रूपमा अन्यल फ्लड लाइटमा अझै किन अन्यलता छ र कहाँबाट आउनुपर्ने हो, कसरी रोकिरहेको छ, किन पोलहरू समेत आउन सकेन भन्ने बारेको जानकारी यहाँहरूलाई दिनेछु आजको भिडियोमा। र म अहिले टियु क्रिकेट ग्राउन्डको मेन गेटबाट भित्र छिर्दै गर्दा यहाँ चाहिँ मैले फ्लड लाइटको एउटा संरचना यहाँलाई देखाउन चाहेँ। यो जुन फ्लड लाइटको संरचना बनेको धेरै समय भइसक्यो, तर फ्लड लाइटको अन्य कामका प्रक्रियाहरू अघि बढ्न सकेका छैनन्। अन्डरग्राउन्ड पाइपिङका कामहरू भइसकेका छन् भने अन्य अब कामहरू बाँकी नै रहेको छ। फ्लड लाइट आउन, पोल आउन बाँकी नै रहेको छ। जुन फ्लड लाइट आवश्यक पर्छ त्यो लाइट आउन बाँकी नै रहेको छ। यो जुन रिङ मैले देखाइरहेको छु, यो रिङको माथि चाहिँ फ्लड लाइट जडान गरेर चाहिँ फ्लड लाइटको पोल जडान गरेर चाहिँ यो फ्लड लाइटको बिजुली सप्लाईका कामहरू गरिनेछ। यो तारहरू जुन यहाँ ल्याएर राखिएको छ, यो तारहरू फिट गरिनेछ जुन पोलमा। यतापट्टि यहाँहरूले देख्न सक्नुहुनेछ यो जुन मेन होल, यो जुन फ्लड लाइटको तारहरू अन्डरग्राउन्ड बिछाइएको मेन होल, यो दुईवटा मैले देखाइरहेको छु। यहाँ यो चाहिँ मेन होल जुन फ्लड लाइटको तार बिछाइएको छ, ठाउँ ठाउँमा चाहिँ खोलेर हेर्नुपर्ने हुन्छ, कोही अवरोध हुनसक्छ, कोही समस्या आउन सक्छ, त्यसको लागि चाहिँ मेन होल बनाइएको छ, यो देख्न सक्नुहुनेछ। भने सँगसँगै यतापट्टि सामग्रीहरू जुन मेसिनहरू यो तरिकाले राखिएको छ र कुर्सीहरू पनि आउन बाँकी नै रहेको छ केही मात्रामा, अझै कहिले आउँछ भन्ने कुरा ठेगान छैन। दर्शक पनि यो कुरा मैले यहाँलाई जानकारी गराएर म अब यता सर्भर रुम हुँदै यहाँलाई भिआइपी प्याराफिटमा तर्फ लाँदै त्यताबाट अनि 60,000 स्क्वायर फिटमा कहाँ पुग्यो कामको प्रक्रिया भन्ने बारेमा चाहिँ जानकारी गराउनेछु। दर्शक पनि यतिखेर म यहाँहरूलाई चाहिँ सर्भर रुमतर्फ लिएर जाँदैछु। यहाँ चाहिँ यो डिबी बक्स प्यानलको लागि चाहिँ फाउन्डेसन तयार भइरहेको छ। यो जुन फाउन्डेसन जुन तयार भइरहेको छ, यो चाहिँ प्रत्येक फ्लड लाइटको पोलको चाहिँ तल्लोपट्टि दुई किनारामा चाहिँ दुईतर्फ राखिनेछ र यसको काम भनेको चाहिँ पावर कन्ट्रोलर हो। यसले चाहिँ जुन सर्भर रुमबाट आएको हाई भोल्टेजको पावरलाई कन्ट्रोल गरेर त्यसपछि बल्ल बिजुलीको चाहिँ पोल हुँदै बिजुलीको चाहिँ बत्तीसम्म लैजाने काम गर्छ। यसले गर्दाखेरि चाहिँ बिजुलीको जुन बल्बहरू हुनेछ त्यो जल्ने, टुट्ने, फुट्ने हुने सम्भावना रहँदैन हाई करेन्टले। दर्शक पनि यसको बारेमा मैले विस्तृत रूपमा यहाँलाई जानकारी गराइसकेको छु र यो टोटलमा 12वटा पर्नेछ र 6वटा पोलमा चाहिँ दुई दुईवटा राखिनेछ। दर्शक पनि यो कुरा मैले यहाँलाई हिजोको भिडियोमा पनि विस्तृत रूपमा जानकारी गराएको छु, त्यो पनि हेर्न सक्नुहुनेछ। र यसको स्ट्रक्चर यस्तो रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ जुन डिबी बक्सको लागि चाहिँ फाउन्टेन तयार गरिदिएको दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो यहाँ चाहिँ अहिले यो 4वटा बनिएको छ र अरू बनाउने प्रक्रियामा रहेको छ। यतिखेर चाहिँ मैले यहाँहरूलाई यो जुन सर्भर रुममा जुन संरचना बनिरहेको छ, जुन सर्भर रुम बनिरहेको छ, त्यो संरचना देखाइरहेको छु। यो चाहिँ टियु क्रिकेट ग्राउन्डको ठ्याक्कै पछाडिपट्टिको भागमा रहेको छ र यसको लेआउट चाहिँ यो तरिकाले तयार भइसकेको छ। फ्लोरमा ढलान भएको छ भने वाल जुन उठाइनेछ त्यो वालमा पनि यो तरिकाले ढलानको कामहरू केही मात्रामा भइसकेको छ र रिङहरू यो तरिकाले ठडाएर राखिएको छ। यहाँ जुन मजबुत निकै मजबुत तरिकाले चाहिँ यो संरचना बनिरहेको छ। किनभने पनि यो महत्त्वपूर्ण छ भने यो निकै नै हाई भोल्टेजको संवेदनशील पावर हाउस हो यो। यसैबाट चाहिँ टियु क्रिकेट ग्राउन्डको लागि आवश्यक पर्ने सम्पूर्ण तवरको बिजुलीका कामहरू चाहिँ हुनेछ र बिजुलीको सप्लाई यहीँबाट हुनेछ। र यो जुन तारहरू अन्डरग्राउन्ड गरेर ल्याएर चाहिँ यहाँ बिछ्याइएको छ, यहाँ मुख निकालेर राखिएको छ, यो तारहरू चाहिँ समग्र रूपमा चाहिँ यो जुन सर्भर रुम बनिसकेपछि यो तारहरू सम्पूर्ण रूपमा त्यहाँ जडान गरिनेछ र यो जुन यहाँबाट चाहिँ फ्लड लाइटदेखि टियु क्रिकेट ग्राउन्डको चाहिँ संरचनाहरू जति पनि छन् त्यसमा आवश्यक पर्ने जुन तरिकाले पर्दछ त्यही तरिकाले चाहिँ यहाँबाट सप्लाई गरिनेछ। दर्शक पनि त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। बिहानीको समयमा हाम्रा कामदार दाजुभाइहरूले चाहिँ यहाँ यो जुन ढलान गरिएको थियो त्यो भागमा चाहिँ फर्मा निकाल्ने काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ। अहिले बिहानीको समयमा चाहिँ यहाँहरू काम गर्न आइसक्नु भएको छ। यो ताजा दृश्य बिहानीको भिडियोमा मैले अपडेट गराइरहेको छु यहाँलाई। दैनिक बेसिसमा यही तरिकाले मैले भिडियो अपडेट गराइरहेको छु। खासै त्यस्तो नयाँ केही पनि रहँदैन, सासाना कुराहरू परिवर्तन भइरहेको हुन्छ, त्यही कुराहरू पनि मैले यहाँलाई जानकारी गराइरहेको हुन्छु दर्शक पनि। यो जुन सर्भर रुमको अहिलेको ताजा दृश्य चाहिँ यस्तो रहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ।
दर्शकबिन, मैले अहिले एउटा यहाँहरूलाई चाहिँ अर्को फ्लोर लाइटको संरचनातर्फ लिएर गइरहेको छु र यो फ्लोर लाइटको संरचना देखाइरहँदाखेरि चाहिँ फ्लोर लाइटको सवालमा चाहिँ विभिन्न प्रश्नहरू आइरहेका छन्। फ्लोर लाइटको पोल किन आइपुगेन, अझै बत्ती किन आइपुगेन भन्ने कुराहरू। अनि अर्को कुरा जुन बत्तीका कुरा छन्, लाइटका कुरा छन्, यो चाहिँ चाइनाबाट आउन लागेको हो कि के हो, पहिला युरोपबाट आउने भन्ने कुरा थियो भन्ने कुरा हल्ला फिजिएको छ। तर यो चाहिँ आधिकारिक रूपमा हामीले बुझ्दाखेरि चाहिँ बत्ती जुन बल्ब 420वटा आवश्यक पर्छ, त्यो बल्ब चाहिँ युरोपबाटै आउनेछ र दर्शकबिन त्यो चाहिँ अब बाई रोड नभइकन त्यो प्लेनबाटै आउनेछ भन्ने जानकारी हामीले पाएका छौँ र त्यो चाहिँ चाइनाबाट होइन, युरोपियन कन्ट्रीबाट नै आउनेछ र त्यो डिक्लेयर भइसकेको छ। कम्पनीदेखि लिएर कुन तरिकाले आउने भन्ने कुराहरू सबै प्रक्रियामा गइसकेको छ र त्यो पहिलो चरणमा चाहिँ केही मात्रामा 100-150वटा कतिवटा क्वान्टिटी हुन्छ त्यो ल्याइहाल्ने, त्यो ल्याउने प्रक्रिया अघि बढिसकेको छ। त्यो ल्याएर चाहिँ यहाँ टेस्टिङ गरिहाल्ने भन्ने कुराहरू पनि रहेको छ। दर्शकबिन, अब हामीले आधिकारिक रूपमा यही दिनमा आइपुग्छ भनेर मनगणती कुरा गर्ने कुरा हुँदैन र आधिकारिक रूपमा हामीले बुझ्दाखेरि चाहिँ अब आउँछ, हतार नगरौँ, अब केही दिनमा आइपुग्छ, पोल पनि आइपुग्छ र त्यो बत्ती पनि सँगै आइपुग्छ भन्ने जानकारी पाएका छौँ। त्यो आउने बित्तिकै यहाँलाई हामी ताजा अपडेट दिनेछौँ र यो ढिलाइ चाहिँ भइरहेको छ दर्शकबिन, पोल यो जुन फ्लोर लाइटको लागि चाहिँ यो कुरा चाहिँ कोहीले लुकाएर लुक्ने पक्ष होइन। त्यतिखेर चाहिँ मैले यहाँहरूलाई यो जुन 23,000 स्क्वायर फिटको प्याराफिट जुन बनिरहेको छ त्यसको पछाडिपट्टिको भागबाट चाहिँ कस्तो दृश्य देखिरहेको छ, त्यहाँ पछाडिपट्टि जुन प्लास्टरका चाहिँ फिनिसिङका कामहरू भइरहेका छन्, कुन रूपमा अघि बढिरहेको छ त्यो देखाउनको लागि चाहिँ म अहिले यो जुन 23,000 स्क्वायर फिटको पछाडिपट्टिको भागमा चाहिँ यहाँहरूलाई लिएर जाँदैछु र यो फर्माहरूको अवस्था यस्तो रहेको छ। यहाँ ढलान सकिसकेपछि फर्मा निकालेर चाहिँ फर्माहरूलाई यो तरिकाले राखिएको छ र यहाँ देख्न सक्नुहुनेछ। र यो जुन बाँसहरू ठडाइएको छ यो चाहिँ प्लास्टरको लागि हाम्रा कामदारहरूले चाहिँ प्लास्टरको लागि चाहिँ यो जुन बाँसहरू ठडाउनु भएको छ र पछाडिको संरचना यो जुन फर्मा निकालिसकेपछिको संरचना यस्तो देखिएको छ। टपमा देख्न सक्नुहुन्छ यहाँ रेलिङको काम भइरहेको छ, रेलिङ फिट गर्ने काम भइरहेको छ, देख्न सक्नुहुनेछ। यो टपमा जुन प्याराफिटको पछाडिको भागको टपमा चाहिँ रेलिङको कामहरू भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। अहिले बिहानीको समयमा हाम्रा कामदार दाजुभाइहरू चाहिँ कामको लागि निक्लिसक्नु भएको छ। यो जुन भिआइपी प्याराफिट 23,000 स्क्वायर फिटको 3,000 दर्शक क्षमताको प्याराफिट जुन बनिरहेको छ, यसको चाहिँ जुन प्याराफिटतर्फ जाने सिँढी हो दर्शकबिन, यो देख्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ यहाँ यो जुन रेलिङ हो बिचमा यो जुन सिँढीको चाहिँ बिचमा यो तरिकाले रेलिङ हालिएको छ र दुईपट्टि यो तरिकाले ढलान गरिएको छ। अहिले यहाँ ढलानको कामहरू पनि भइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ। यो दुईपट्टि दुवैतर्फ चाहिँ ढलान गरिएको छ मजबुतीको लागि र बिचमा चाहिँ जुन सिँढी रहेको छ, म यहाँबाट माथि उक्लेर यहाँलाई देखाउन चाहन्छु दर्शकबिन, यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ सिँढी हो, चारवटा सिँढी यस्तै सिँढी रहेको छ। यो जुन पछाडिपट्टिको भागबाट चाहिँ अगाडि निक्लिनको लागि त्यो दृश्य मैले अहिले यहाँलाई देखाइरहेको छु र यहाँबाट अगाडि गएर भिडियो बनाउने एउटा अथोरिटी छैन हामीलाई यो माथि प्याराफिटमा गएर, त्यसले गर्दाखेरि मैले यहाँबाट देखाइरहेको छु। यहाँको दृश्य चाहिँ यस्तो देखिन्छ अहिले। सक्नुहुनेछ। हाम्रा कामदार दाजुहरूले चाहिँ यो जुन पछाडिपट्टिको फिनिसिङको लागि चाहिँ यो तरिकाले काम गरिरहनु भएको छ। अहिले बिहानीको समयमा यहाँ काम धमाधम सुरु भइसकेको छ र यहाँ यस तरिकाले चाहिँ टर्च हालेर यो तरिकाले चाहिँ यो जुन बाँसको चाहिँ बिम उठाएर चाहिँ यहाँ काम भइरहेको छ दर्शकवृन्द। चाहिँ मैले यहाँहरूलाई भिआइपी प्याराफिट नजिकबाट देखाइरहेको छु। यो भिआइपी प्याराफिटको संरचनाहरू कति राम्रो देखिसकेको छ हेर्नुहोस् त दर्शकवृन्द। यो जुन प्याराफिटमा चाहिँ रेलिङ र कुर्सी फिटिङका काम भइसकेपछि यहाँ कति राम्रो लेआउट बनेको छ हेर्नुहोस् त। मैले निकै नजिकैबाट यहाँलाई देखाइरहेको छु यहाँको समग्र अवस्था। यहाँ चाहिँ 23,000 स्क्वायर फिटको प्याराफिटमा 3,000 दर्शक क्षमताको चाहिँ संरचना बनेको छ र यसलाई नाम चाहिँ भिआइपी प्याराफिट भनेर दिएको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएर यहाँ देख्न सक्नुहुन्छ रातो कलेजी र सेतो कलरको पहेँलो कलरको कुर्सी फिटिङपछि चाहिँ यहाँको संरचना कति राम्रो दृश्य देखिरहेको छ। यहाँ यो भिआइपी प्याराफिटबाट मैले नजिकैबाट यहाँलाई यो ताजा दृश्य देखाइरहेको छु दर्शकवृन्द, देख्न सक्नुहुनेछ यहाँले नजिकैबाट।
दर्शक पनि यतिखेर चाहिँ मैले यहाँहरूलाई 60,000 स्क्वायर फिटतर्फ लिएर गइरहेको छु र यहाँ ढलान गर्नको लागि अब मात्र एउटा ब्लक बाँकी रहेको छ र त्यहाँ पनि अब आज बेलुकासम्ममा ढलान हुने सम्भावना देखिएको छ दर्शकबिन, वर्षाले अवरोध नगरेको खण्डमा। र यो जुन मैले कुर्सी फिटिङ भइसकेको तल्लो लेभल र माथिल्लो लेभल जुन ढलान हुन बाँकी र ढलान भइसकेको लेभललाई यहाँलाई देखाइरहेको छु। जुन यो भाग चाहिँ ढलानको लागि सम्पूर्ण तयारी भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। यो जुन फर्माहरू ठोक्ने काम भइरहेको छ, रिङहरू हाल्ने काम भइसकेको छ भने अब रिङहरू हालिसकेपछि यसमा चाहिँ फर्माहरू सम्पूर्ण तरिकाले फर्माहरू ठोकिसकेर चाहिँ यसमा ढलान गरिनेछ र सम्भवतः यो आज बेलुकीसम्म यो काम हुने सम्भावना रहन्छ। र उतापट्टि जुन फर्माहरू ठोकिसकिएको छ त्यो भागमा चाहिँ आज बेलुकासम्म ढलान हुने सम्भाव्यता रहन्छ, त्यो हामीले जानकारी पाएका छौँ भने त्यसभन्दा उतापट्टि देख्न सक्नुहुनेछ यी ब्लकहरूमा चाहिँ ढलानका कामहरू सम्पूर्ण रूपमा त सम्पन्न भएर केही फर्माहरू निकाल्न बाँकी रहेको छ, निकालिरहेको छ भने उतापट्टि भागहरूमा चाहिँ रेलिङ र जुन कुर्सी फिटिङको लागि मार्किङका कामहरू चलिरहेको छ, अघि बढिरहेको छ। तल्लो भागमा त कुर्सी फिटिङका कामहरू भइसकेका छन्, यहाँहरूलाई भनिरहनै परेन, दृश्यले ताजा रूपमा यहाँलाई देखाइरहेको छ, बताइरहेको छ। दर्शक पनि मैले समग्र रूपमा चाहिँ त्यो क्रिकेट ग्राउन्डको वस्तुस्थिति यहाँलाई देखाइरहेको छु, यतिखेर देख्न सक्नुहुनेछ। यो संरचना बन्दै गर्दाखेरि चाहिँ यहाँको स्ट्रक्चर यस्तो देखिएको छ, आकार यस्तो लिएको छ अहिले। यो जुन ढलान 2-3 दिन अगाडि नै सम्पन्न भइसक्नुपर्ने हुने हो, तर 2-3 दिनदेखि चाहिँ यहाँ वर्षाले गर्दाखेरि निकै नै अवरोध सिर्जना गरेको छ, जसले गर्दाखेरि चाहिँ यहाँ काम ढलान हुन सकेन र यो ब्लक चाहिँ बाँकी रहेको छ। यो तयारी धमाधम भइरहेको छ अहिले ढलानको लागि चाहिँ यो तयारी गरिएको अवस्था हो, देख्न सक्नुहुनेछ। यहाँ यी रिङहरू यो तरिकाले हालिएको छ स्टेप बाई स्टेप। कामदार दाजुभाइहरूले चाहिँ अहिले काम सुरुवात गरिसक्नु भएको छ बिहानीको समयमा। यो तरिकाले स्टेप बाई स्टेप रिङ हालिएको छ भने यो रिङ हालिएको ठाउँमा चाहिँ म फर्माहरू ठोक्न बाँकी रहेको छ। यो जुन दायाँ बायाँ तलमाथि फर्मा ठोक्नुपर्ने हुन्छ त्यो भागमा चाहिँ फर्मा ठोक्ने काम भइरहेको छ, अहिले देख्न सक्नुहुनेछ। यो फर्माको काम सम्पन्न भइसकेपछि चाहिँ यहाँ ढलानको काम अघि बढ्नेछ। यो कुरा मैले यहाँलाई नजिकबाट देखाउन चाहन्छु। यहाँ प्रयोग गरिएको जुन रिङ रडका रिङहरू के कस्ता रहेका छन् म नजिकबाट यहाँलाई दृश्यावलोकन गराउन चाहन्छु दर्शकबिन। यो यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाको मजबुत टाइपको चाहिँ रडले चाहिँ दायाँ बायाँ कभर गरिएको छ, जुन प्रोटेक्सन रिङलाई चाहिँ कभर गरिएको छ, यो देख्न सक्नुहुनेछ। भने यो जुन रिङ जुन स्टेप बाई स्टेप जुन रिङ हालिएको छ, यो चाहिँ यो अवस्था यो खालको चाहिँ रिङ हालिएको छ, कतिको मजबुत छ त्यो यहाँहरू आफैले अनुमान गर्न सक्नुहुनेछ। हामीले के बताइरहनु पऱ्यो यसको लागि त, किनभनेदेखि यो जुन दृश्य ताजा दृश्य ताजा भिजुअलाइज गराइरहँदाखेरि चाहिँ यहाँहरूले आफै स्वयंले यहाँ चाहिँ मनन गर्न सक्नुहुनेछ कस्तो खालको दृश्य बनिरहेको छ, कस्तो खालको जुन ढलान भइरहेको छ, ढलानको लागि चाहिँ कस्ता खालका रिङहरू हालिएको छ, मजबुत छ कि छैन भन्ने विविध प्रकारका प्रश्नहरू बारम्बार आइरहेका हुन्छन्। र यो प्रश्नलाई चाहिँ मैले चिर्नको लागि चाहिँ यहाँहरूलाई यो जुन रड रहेको छ यो यसको चाहिँ ऊ मैले देखाएँ दर्शक पनि यहाँले देख्न सक्नुहुन्छ। यस्तो खालको रहेको छ। यो तरिकाले चाहिँ स्टेप बाई स्टेप ढलानको लागि चाहिँ यहाँ रिङ हालिएको छ। अब यसमा फर्मा ठोक्न बाँकी रहेको छ। फर्मा ठोकिसकिसकेपछि यहाँ ढलानको काम पनि अघि बढ्नेछ। अहिले बिहानीको समयमा ताजा दृश्य मैले यहाँहरूलाई जानकारी गराइरहेको छु टियु क्रिकेट ग्राउन्डबाट। आजको यो विशेष भिडियो बिहानको समयमा मैले यहाँलाई अपडेट गराइरहेको छु दर्शकबिन। र फ्लड लाइटको कुरा फेरि जोड्न चाहेँ दर्शकबिन, फ्लड लाइटको लागि अलिकति ढिलाइ भइरहेको छ र प्रश्नहरू पनि बारम्बार आइरहेको छ। फ्लड लाइटको काम किन ढिला भयो, किन चाहिँ यतिसम्म ढिला भयो, अब हामीले एनपिएलका खेलहरू चाहिँ फ्लड लाइटमा बसेर हेर्न पाउँदैनौँ कि भन्ने प्रश्नहरू जन जनमा उज्रिरहेको छ। अहिले फ्लड लाइटको सवालमा बुझ्ने हो भनेदेखि 3वटा पोल आइसकेको छ भने 3वटा पोल आउन बाँकी रहेको छ र 3वटा पोल पनि आउने क्रममै रहेको छ र बाटोमै रहेको छ, यहाँ नआइपुगेको हो भन्ने जानकारी हामीले पाएका छौँ भने यसको लागि आवश्यक पर्ने जुन 6वटा पोलको लागि आवश्यक पर्ने 420वटा बत्ती जुन रहेको छ, प्रत्येक पोलको लागि चाहिँ 70वटा बत्ती आवश्यक पर्छ र त्यो बत्ती चाहिँ युरोपियन कन्ट्रीबाट आउनेछ, जुन चाइनाबाट ल्याउन लागेको हो कि भनेर प्रश्न र सवालहरू धेरै आएका थिए। त्यो सवाल चिर्ने कोसिस गऱ्यौँ हामीले। यहाँ बुझ्दाखेरि चाहिँ त्यो जुन बत्तीका लाइटका कुराहरू छ त्यो चाहिँ चाइनाबाट होइन, युरोपियन कन्ट्रीबाट आउनेछ र त्यो बाई प्लेन आउनेछ दर्शकबिन। ढिलाइ जुन बाई रोड ल्याउँदाखेरि ढिलाइ हुने हुनाले गर्दाखेरि त्यो बाई प्लेन आउनेछ। अब कहिले आइपुग्छ भनेर एकिन रोकेर भनिएको छैन र सुरुवाती चरणमा चाहिँ 100-150वटा 140वटासम्म चाहिँ ल्याएर जुन दुईवटा पोलमा चाहिँ टेस्टिङ गर्ने हो कि भन्ने कुराहरू पनि आएको छ। र पोल अहिले जडान नगर्नुको कारण भनेको चाहिँ एकैचोटि ठुलो क्रेन जरुरत पर्छ पोल जडानको लागि र एकैचोटि सबै पोलहरू आइसकेपछि जडान गर्दाखेरि चाहिँ सजिलो किफायती पनि हुने हिसाबले चाहिँ एकैचोटि गर्ने भनेर चाहिँ अहिले आइसकेको पोल जडान गरिएको छैन दर्शकबिन। र त्यसको लागि लाइट युरोपियन कन्ट्रीबाट आउनेछ र त्यसको लागि कति एकिन समय हामीलाई तोकिएको छैन।
आउँछ आउँछ भन्नुभएको छ। अघिल्लो हप्ता पनि पोल 3वटा बाँकी पोल आइपुग्छ भन्नुभएको थियो, आइपुगेन। लाइटका कुराहरू पनि थियो, आइपुगेको छैन। अब यसमा आधिकारिक सूचना नआइकन हामीले यहाँहरूलाई केही पनि बताउन सक्दैनौँ दर्शकवृन्द। र आधिकारिक सूचना आउने बित्तिकै हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। देख्न सक्नुहुनेछ यो भागमा चाहिँ अहिले फर्मा ठोक्ने कामहरू भइरहेको छ। रिङहरू बिछ्याएर फर्मा ठोक्ने काम भइरहेको छ। यो फर्माको काम सकिसकेपछि यो जुन अन्तिम ब्लक 60,000 स्क्वायर फिटको जुन अन्तिम ब्लक रहेको छ यो भागमा चाहिँ ढलान सम्पन्न हुनेछ र ढलान अब केही मात्र बाँकी रहेको छ। त्यो क्रिकेट ग्राउन्डमा जुन संरचना बनिरहेको छ त्यसमा अब ढलानको काम यति मात्र बाँकी हो। ढलानको सम्पूर्ण काम सकिसकेको छ, यति मात्र बाँकी रहेको छ र अब यो जुन ढलान सम्पन्न हुने बित्तिकै जुन कुर्सी फिटिङका काम पनि सुरु हुनेछ। यो पनि जानकारी गराउन चाहे दर्शक पनि यही हो, यो अन्तिम ब्लक मात्र बाँकी रहेको छ ढलानको लागि। अन्य सम्पूर्ण ढलानको प्रक्रियाहरू, ढलानको कामहरू सम्पूर्ण ब्लकमा सम्पन्न भइसकेको छ। भिआइपी ब्लकदेखि साधारण प्यारापिटसम्म सम्पूर्ण तवरले सम्पन्न भइसकेको छ भने अब यही एक भाग मात्र ढलानको लागि बाँकी रहेको थियो र यो एक भागमा पनि तीव्र रूपमा काम अघि बढिरहेको छ। अब फर्माको काम अहिले बिहानीको समयमा सक्यो भने बेलुकासम्म यो भागमा ढलान हुनेछ। त्यो कुरा मैले जानकारी गराएँ दर्शक पनि। यहाँहरूलाई बिहानीको समयमा प्रत्यक्ष जानकारी गराइरहँदाखेरि यहाँको मौसम राम्रो देखिएको छ। आज घाम लाग्ने सम्भावना रहेको छ। घाम लाग्यो भनेदेखि काम गर्नु निकै सहज हुनेछ र ढलानको काम सम्पन्न हुनेछ भनेर पनि मैले जानकारी गराउन चाहन्छु। र फ्लोर लाइटको कुराहरू पनि मैले यहाँहरूलाई सम्पूर्ण तपाईँले जोडिसकेको छ, विशेष रूपमा के भइरहेको छ भनेर। यहाँहरूले दैनिक बेसिसको भिडियो हेरेर पनि सबै कुराहरू जानकारी पाउन सक्नुहुनेछ भने आज पनि मैले विशेष रूपमा फ्लड लाइटकै बारेमा धेरै कुराहरू गरेँ। यहाँलाई हामीले बनाएको भिडियो, हामीले प्रस्तुत गरेका विषयवस्तुहरू के कस्तो लागिरहेको छ त्यसको बारेमा चाहिँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला, जुन प्रतिक्रियाले चाहिँ हामीलाई काम गर्नको लागि हौसला मिल्नेछ आगामी दिनहरूको लागि पनि। निकै तीव्र गतिमा आज चाहिँ काम चलिरहेको छ यहाँ। यो जुन ढलानको लागि चाहिँ यो एउटा मात्रै ब्लक बाँकी रहेको हुनाले गर्दाखेरि निकै तीव्र रूपमा आज काम गरिरहनु, बिहानीको समयमा सम्पूर्ण कामदारहरू बाहिर निक्लेर चाहिँ निकै तीव्र रूपमा चाहिँ यहाँ काम गरिरहनु भएको छ। यहाँले देख्न सक्नुहुनेछ। यहाँहरूलाई पनि अलिकति चपेटा छ, किनकि जरिवाना तिरेर चाहिँ दैनिक बेसिसमा जरिवाना तिरेर चाहिँ काम गरिरहनु भएको छ भनेदेखि जति धेरै समय लाग्यो त्यति नै धेरै खर्च, धेरै यहाँले हर्जना भर्नुपर्ने हुनाले गर्दाखेरि अहिले काम चाहिँ निकै तीव्रता दिएको छ दर्शक पनि। निकै तीव्र रूपमा निकै द्रुत गतिमा काम भइरहेको छ र यो जुन प्यारापिटको काम चाहिँ जति सक्दो छिटो सक्ने तरिकाले चाहिँ यहाँले काम गरिरहनु भएको छ। हामी पनि अपेक्षा गरौँ दर्शक पनि अबको 10-15 दिनभित्र यो प्यारापिटमा कुर्सी जडानदेखि लिएर हरेक जुन रेलिङ जडानदेखि लिएर हरेक कामहरू सम्पन्न हुनेछन्। फाइनल फिनिसिङ बाँकी रहला, नत्र भनेदेखि 10 देखि 15 दिनभित्र यहाँ कुर्सी फिटिङका प्रत्येक कामहरू, प्रत्येक सिटमा चाहिँ कुर्सी फिटिङका काम सम्पन्न हुनेछन्। जुन निलो कुर्सीको कुरा थियो त्यो कुर्सीहरूको सवालमा चाहिँ अहिलेसम्म केही आधिकारिक जानकारी आएको छैन र त्यो यहाँ हालिन्छ कि हालिँदैन भन्ने पनि दुधा रहेछ र हालिनेछ भन्ने जानकारी हामीले पाएका छौँ। त्यो पनि हामी यहाँहरूलाई अपडेट गराउनेछौँ यहाँ काम सुरु भएपछि, कुर्सी फिटिङका कामहरू सुरु भइसकेपछि। देख्न सक्नुहुनेछ यो जुन फ्लोर लाइटको पोल जुन रूपमा ल्याइएको थियो तीनवटा पोल, यो पोल पनि अहिले अलपत्र अवस्थामा छ, प्रयोग नै गरिएको छैन दर्शकबिन। सबै पोल आइसकेपछि प्रयोग गर्ने भन्नुभएको छ, त्यसले गर्दाखेरि यहाँ यसै राखिएको छ यसलाई। सक्नुहुनेछ दर्शकबिन, यता पनि यो जुन फ्लोर लाइटको संरचनामा चाहिँ पोलहरू ल्याएर यो तरिकाले राखिएको छ, यसमा काम अघि बढ्न सकिरहेको छैन। अर्को तीनवटा पोल नआएसम्म यो जुन पोल नउठाइने भन्ने जानकारी हामीले पाएका छौँ। ठुलो क्रेनको जरुरत पर्ने हुनाले गर्दाखेरि त्यो क्रेन चाहिँ आइसकेपछि एकैसाथ यो पोलहरू उठाइनेछ भन्ने जानकारी हामीले पाएका छौँ। त्यो कुरा मैले जानकारी गराएँ यहाँहरूलाई। निकै ढिलो भइरहेको छ, यसको बारेमा हामीले बारम्बार प्रश्नहरू पनि उठाइरहेका छौँ। फ्लड लाइट किन ढिला भयो, यो जुन पोल उठाउने काम, फ्लड लाइट आउने काम किन ढिला भयो भनेर बार बार जानकारी गराइरहँदाखेरि, प्रश्न गरिरहँदाखेरि चाहिँ आउँछ आउँछ भन्नुभएको छ। आधिकारिक रूपमा यही दिनमा आउँछ भनेर हामीलाई तोकेर भन्नुभएको छैन। यसमा चाहिँ अलिकति शङ्कास्पद अवस्था चाहिँ उब्जिरहेको छ र दर्शक श्रोताहरूले पनि अलिकति शङ्काको दायरामा ल्याउनु भएको छ यसलाई। मैले यतिखेर चाहिँ 60,000 स्क्वायर फिटको माथिल्लो भागमा बसेर यहाँलाई यो स्ट्रक्चर कस्तो बन्यो त अहिले भनेर देखाइरहेको छु। देख्न सक्नुहुनेछ अहिलेको स्ट्रक्चर चाहिँ यस्तो बनेको छ। जुन कुर्सी फिटिङ भइरहँदाखेरि, जुन भिआइपी प्याराफिटमा कुर्सी फिटिङ सकिँदाखेरि र यतापट्टि 60,000 स्क्वायर फिटमा कुर्सी फिटिङको अवस्था यो रहँदाखेरि चाहिँ यहाँको स्ट्रक्चर यति राम्रो देखिएको छ, आकार यति राम्रो देखिएको छ। र यो जुन बिचको खाली भाग रहेको छ यो भागमा महत्त्वपूर्ण संरचना बन्नेछ, जुन दोस्रो र तेस्रो फेजको टेन्डर आह्वान हुँदाखेरि त्यहाँ बन्नेछ भनेदेखि यतापट्टि जुन बिल्डिङहरू रहेको छ, जुन भवनहरू रहेको छ, यी भवनका पनि केही परिवर्तन गरिनेछ। दर्शक पनि यो जुन अब आउने अर्को टेन्डर, अर्को जुन प्रोजेक्ट हुन्छ त्यसमा चाहिँ यी भवनहरूमा पनि केही परिवर्तन गरिनेछ, त्यो कुरा मैले जानकारी गराएँ। र समग्र अवस्था यस्तो रहेको छ टियु क्रिकेट ग्राउन्डको अहिलेको ताजा अवस्थामा भन्नुपर्दा भनेदेखि यो जुन माथि खाली रहेका जति पनि भागहरू रहेका छन् यी भागहरूमा पनि सम्पूर्ण तवरले चाहिँ प्याराफिट बन्नेछ, जुन बाल्कुनीको हिसाबले निकै सुन्दर र आकर्षक तरिकाले चाहिँ प्याराफिट बन्नेछ। यो माथिल्लो भागमा यहाँले देख्न सक्नुहुन्छ, जति पनि यो बाहिरी भागमा खाली रहेको छ यो सबै प्याराफिट बन्ने भागहरू हुन्। मैले यहाँलाई यो जुन भिआइपी जुन 60,000 स्क्वायर फिटको प्याराफिटको साधारण प्याराफिटको चाहिँ सुरुवाती बिन्दुबाट देखाइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ ढलान भइसकेको भागमा मार्किङका कामहरू भइरहेका छन् भने रेलिङका कामहरू पनि धमाधम चलिरहेको छ र यो तल्लो भागमा कुर्सी फिटिङका काम र रेलिङका कामहरू लगभग सम्पन्न भइसकेका छन् भने अन्तिममा एउटा ब्लक मात्र ढलान गर्न बाँकी रहेको रे, त्यहाँ पनि आज फर्माहरू ठोक्ने काम भइरहेको छ। रिङहरू सम्पूर्ण रूपमा हालिसकिएको छ भने फर्माहरू ठोक्ने काम भइरहेको छ र त्यो फर्माहरू अब अहिले बिहानी सत्रमा चाहिँ फर्माहरू ठोकेर सम्पन्न भएको खण्डमा दिउँसोदेखि बेलुकासम्मको अवस्थामा चाहिँ यो ब्लकमा ढलान गरिने जानकारी हामीले पाएका छौँ। यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डबाट यतिखेर मैले देखाइरहेको छु र आजको लागि म भिडियो यहीँ अन्त गर्ने अवस्थामा पुगिसकेको छु। दर्शकवृन्द, जति पनि अपडेट थियो आजको लागि यो मैले सम्पूर्ण तरिकाले यहाँहरूलाई जानकारी गराइसकेर यहाँलाई के कस्तो लागिरहेको छ, यहाँको कामको प्रगति कस्तो लागिरहेको छ र कामदारदाता कम्पनीले गर्नुभएको प्रगति अनि सरकारले तिराएको हर्जनालाई यहाँले कुन रूपमा लिनुभएको छ र हामीले प्रस्तुत गरिरहेको विषयवस्तु यहाँहरूलाई कस्तो लागिरहेको छ, जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। जय देश, जय क्रिकेट।